कतिपयले साइन्सको स्ट्रिममा जाने सोच्नु भएको होला, कतिपयले सोसल साइन्समा जाने सोच्नु भएको होला। के सब्जेक्ट लिने भन्ने कुराहरूको तपाईँहरूलाई अझै पनि कन्फ्युजन हुनसक्छ। कतिपयले निर्दिष्ट पनि गरिसक्नु भएको होला। पहिलो कुरा त म पेरेन्ट्सहरू त यहाँ धेरै देखिनँ मैले आज, विद्यार्थीहरू नै देखेँ। तपाईँहरूलाई भन्छु कि choose your subject of interest. आफूलाई दिलदेखि यो विषय चाहिँ मलाई गर्न मजा लाग्छ भन्ने विषय तपाईँहरूले छान्नुहोस्। त्यो चाहिँ that can be science, that can be biology, that can be mathematics, that can be social science, music, arts, sports, what not. किनभने कुनै पनि विषय यो बेटर भन्ने चाहिँ हुँदैन। म आफै चिकित्सक हो, I love my profession. मैले डाक्टर नभए के हुनुहुन्थ्यो तपाईँ भनेर मलाई थुप्रो सोध्छन् मिडियामा, साथीहरूले, बाटोमा। मेरो दिमागमा त दोस्रो विषय आउँदैन, मैले अरू केही गर्न सक्छु जस्तो पनि लाग्दैन थियो यो बाहेक। स्पोर्ट्स अलिअलि खेल्छु, त्यो आफ्नो स्वास्थ्यको लागि हो। हुन त म अरू अरू काम, सानोमा कपाल काट्ने काम पनि गर्थेँ मेरो साथीहरूको, अलिअलि अलि चाहिँ गुन्द्री बुन्नेहरू पनि काम आउँथ्यो मलाई, तिनीहरू गर्थेँ मैले घरको गाउँको काम। तर I love this, I love what I do. किनभने यो समाजको विकासको लागि एउटा विषय बढी महत्त्वपूर्ण भन्ने हुँदैन, सबैको त्यत्तिकै रोल हुन्छ। आर्ट्स एन्ड म्युजिकले हाम्रो सोसाइटीलाई अझै बढी रिच बनाउँछ, होइन? साइन्स म्याथमेटिक्सले चाहिँ हामीहरूलाई वैज्ञानिकमा धेरै कुराहरू चाहिँ हाम्रो विज्ञानको विकासमा सहयोग गर्छ। बिजनेस, अहिले भन्नुभयो पूर्व वक्ताले चाहिँ बिजनेसले आफूलाई मात्रै होइन कि अरूलाई समेत इम्प्लोइमेन्ट दिने र सोसाइटीको इकोनोमी बढाउने गर्न सक्छ। त्यसैले it's nothing about a particular profession. र जो डाक्टर बन्न चाहनुहुन्छ म तपाईँहरूलाई स्वागत गरौँला, तर it's not necessary that you become a doctor or engineer. सिक्ने कसरी पनि होला। अब यो हामी गाउँमा पढेर आएको, म त टुकीमै पढेको, लालटिन पनि पाउन गाह्रो थियो हाम्रो गाउँमा चाहिँ त्यो बेलामा। त्यही पनि कहिलेकाहीँ चन्द्रमाको जुनमा पनि यसो देखि नदेखि पढाए पनि हो, त्यो चाहिँ बत्ती पनि थिएन, के पनि थिएन। तर time flies. सिक्ने भने चाहिँ हेर्नुहोस् है, म तपाईँलाई एउटा कुरा बताउँछु, सुन्नुहोस् है विद्यार्थीहरूले ध्यान दिएर। यो चाहिँ साइन्टिफिक पनि कुरा हो र तपाईँहरूको जिन्दगीभर काम लाग्छ जस्तो लाग्छ मलाई। म डाक्टरको हैसियतले पनि भन्न सक्छु, एउटा व्यक्ति मात्रै होइन। Alternating the physical and mental exercise is very important. त बुझ्नुभयो होइन? यो सधैँ एकहोरो पढिरहने विद्यार्थीले नम्बर त भयङ्कर ल्याउला, तर त्यसले खास सफलता चाहिँ पछि हासिल गर्दैन। भौतिक एक्सर्साइजहरू परिश्रम गर्ने र मेन्टल एक्सर्साइज सँगसँगै प्यारलली गर्ने भन्नुको अर्थ पढ्ने पढ्ने पढ्ने, दिमागमा एसिमुलेट गर्ने, तर at the same time keep yourself fit, exercise, sweat out गर्ने पनि अल्टरनेट गर्नुभयो भनेदेखि चाहिँ तपाईँको लर्निङ प्रोसेस इफेक्टिभ हुन्छ। एन्ड I'm sure Siddhivinayak कलेजले चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा राम्रै गरिरहेछ भन्ने पनि सुने। That becomes integral part of your education. त्यो फेरि हामीले मात्रै भने होइन, सयौँ वर्ष पहिलादेखि, 100 वर्ष पहिलादेखिको ठुला ठुला विद्वान साइन्टिस्टहरूले पनि यो alternating your mental and physical stress and work is very important. मैले कहिले पनि लामो समय पढेन, मैले 6 घन्टाभन्दा 24 घन्टामा कहिले पढेकै छैन। 45 मिनटभन्दा लगातार कुर्सीमा बसेर मैले पढेकै छैन, पढ्नै सक्दैन, थकाइ लाग्छ मलाई अहिलेसम्म। र मैले राम्रै गरेँ, सुरु सुरुमा गाह्रो थियो एसएलसी पढ्ने बेलासम्म, and I think after that मेरो राम्रै पर्फर्मेन्स हुँदै आएछ। You don't need to read a lot, तपाईँले खालि फोकस तरिकाले पढ्नु पऱ्यो। इन्ट्रेस्टको विषय पढ्न त करिकुलम म्यान्डेटरी कोर्स त सबै पढ्नु पऱ्यो। So basically all you do is pay attention to what you do, learn, understand. त्यो शब्द घोक्ने कामै छैन, सिक्ने हो, त्यो भनेको बुझ्नु पऱ्यो, and then try to relate that to the real life. That's what learning is about. अब तपाईँले सोध्नु होला सफल कसरी हुने, तपाईँ जस्तो कसरी हुने। म सफल छ कि छैन त मलाई थाहा छैन। I do what I do and I am happy by what I do, त्यो चाहिँ पक्का हो। अहिले पनि भन्नुभयो यो ठाउँमा बसेर कन्ट्रिब्युट गर्न पाउँदा अप्ठ्यारोमा परेको मान्छेहरूलाई स्वस्थ हुन सहयोग गर्न र ज्यान खतरामा परेकोलाई जोगाउने काममा मद्दत गर्न पाउँदाखेरि I feel grateful and humbled, so I'm happy. तर सक्सिड गर्ने भन्ने परिभाषामै जानुपर्छ। हेर्नुहोस्, सफल हुने भने के हो? दाम कमाउने, ओके, that's one definition, होइन? ठुलो साइन्टिस्ट हुने, well that's a great definition. Popular doctor हुने, it's all true. सफल हुने भनेको चाहिँ if you can be useful to others. तपाईँको जिन्दगीको वर्षहरू बित्दै जाँदाखेरि चाहिँ अरूको जीवनमा तपाईँहरूको कामले कति छाया पार्न, असर पार्न सक्छ, पोजिटिभ इम्प्याक्ट पार्नुपर्छ। That's the barometer of success.
So whatever you do, whatever you do, and let me tell you this, जहाँ मान्छे धेरै अप्ठ्यारोमा छन् त्यस्तो रोल त त्यस्तै ठाउँमा खेल्न पाइन्छ नि। त्यस अर्थमा पनि भन्ने हो भने नेपालमा दुःख छ काम गर्न, मलाई थाहा छ। It's not an easy place, but this is probably one of the nicest place to contribute. So जे होस्, म तपाईँहरूलाई कन्सिस्टेन्ट र हार्ड वर्क, हार्ड पनि इन्जोय गरी गरी गर्न सकिन्छ नि, होइन? कन्सिस्टेन्ट एफर्ट लाउनु पऱ्यो। बी अनेस्ट है, यो चाहिँ आजदेखि सिक्नुहोस्। यो झुट बोल्ने कामले धेरै टाढा लाँदैन। धेरै मान्छेले यो एक्सर्साइज गरिरहन्छन्, यता र उता बहानाबाजी गर्ने काम, यो forget, just be straight and honest. सक्नुहुन्न भनेदेखि चुप लाग्नु, तर झुट बोलेर अरूलाई बेकुफ बनाउने काम नगरौँ, ए कहीँ लाँदैन, ठुलो मान्छे बन्दै बन्दैन त्यसमा। अब एउटा पनि भनौँ है तपाईँहरूलाई, के विषय छान्ने र कसरी सफल हुने भन्ने विषयमा साइन्सले नै प्रमाणित गरेको विषय, म पनि सिक्दैछु त्यो कुरा। यो लेभलमा कति नम्बर ल्याएको थियो र तपाईँ जसले टप्पर ल्याउनु भयो, जिपिए हाइएस्ट ल्याउनेलाई पुरस्कार पनि आयो, it's all good and I appreciate, बधाई दिएँ। But remember, scores do not really matter. लाइफमा यो ल्याउने स्कोरको भ्याल्यु छ, but not the ultimate value. It's again your performance as a professional. Life टाइममा तपाईँले कति चाहिँ नि परिवर्तन ल्याउने काम गर्न सक्नुहुन्छ भन्ने कुराले नै तपाईँको सक्सेस मेरिट गर्ने हो। म्याथमेटिक्स हाम्रो चाहिँ डाक्टर पढ्ने भाइ बहिनीहरूलाई सोचिरह होला, के अरे पिसिबी भन्छ हाम्रो मेडिकल एजुकेसन कमिसनले। पिसिबीमा हाइएस्ट ल्याएर एमबिबिएसमा टपर मार्क लिएर आएर पढेका सबै विद्यार्थी बेस्ट डाक्टर बन्दा रहन्छन्, बनेनन्। संसारले एसेसमेन्ट गरेर एसेस गरेर भनिसक्यो, those who have the right kind of attitude, right kind of knack to deal with the problem. अहिले उहाँले भने जस्तो डाक्टर बन्नु तर गरिबलाई चाहिँ नि डिनाइ नगर्नु, नर्स बन्नु तर घिन नमान्नु, त्यो सबैलाई काम लाग्छ। डाक्टर नर्स मात्रै होइन, it applies to businessman, it applies to politicians. जाने बेलामा देश सेवा गर्छु भनेर जाने, पछि बिर्सिने, आफ्नै धन्दामा लाग्ने त धेरैतिर छ। तर so that's what it is. Basic साइन्समा आएको score is very important, but not the ultimate definer. So र अर्को कुरा तपाईँहरूलाई हेर्नुहोस् है, हार्न, फेल खान, अलिकति तल पर्न पनि सिक्नुपर्ने रहेछ, सहन सिक्नुपर्ने। यो सेकेन्ड हुने बित्तिकै एकदम चाहिँ नि डिप्रेसनमा गएका भाइ बहिनी देखाएको छ, मकान ढुकढुक ढुकढुक भयो भनेर डाक्टरले जचाउन आउँछ, डाक्टर साहब ढुकढुक भयो धेरै, किन भयो भनेको सेकेन्ड भयो अरे क्लासमा। किन त्यस्तो हुनै जरुरी छैन भने, you take it easy. Life त लामो छ नि होइन, लाइफमा सक्सेसफुल हुनलाई धेरै अपर्च्युनिटी छ तपाईँहरूलाई। र म फेरि पनि दोहोऱ्याउँछु, म सानैदेखि स्पोर्ट्स गर्ने हुनाले मेरो प्रोफेसनको बाहेक मेरो आफ्नै ज्यान जवानलाई पनि, मलाई फिट राख्नलाई पनि, मलाई मेन्टल्ली साउन्ड एन्ड हेल्थी राख्नलाई पनि म I do exercises and particularly स्पोर्ट्सले नै त्यो मलाई दिन्छ। र म तपाईँहरूलाई फेरि पनि दोहोऱ्याउँछु, स्पोर्ट्सको भ्याल्यु थाहा छ नि तपाईँहरूलाई है। अहिले के अरे राम्रो देखियोस् भन्ने चाहनुहुन्छ नि भनेर भनेकोमा ठिक हो, राम्रो देखिन फिट देखिनलाई पनि स्पोर्ट्स गर्नै पऱ्यो, and that's good, nothing wrong with that. तर रेगुलर एक्सर्साइज, फिटनेसको एक्सर्साइजहरूले हाम्रो कग्निसन लेभल बढाउँछ। त्यसै भने होइन मैले, alternating physical and mental exercise हाम्रो कग्निसन लेभल बढाउँछ। So you become sharper in understanding, in expressing, in reacting to situations, होइन? बाई the way, एक्सर्साइजले क्यान्सरको रिस्क पनि घटाउँछ। एक्सर्साइजले सुगर प्रेसर कन्ट्रोल गर्न मद्दत गर्छ, थाहा छ है तपाईँहरूलाई त हुँदैन, अलिक पछि कमसेकम बुवा आमालाई सिकाउन काम लाग्छ नि तपाईँहरूलाई, होइन? वेट घटाउनलाई, सुगर कन्ट्रोल गर्नलाई। अनि those who exercise have much less chance of being depressed. Depression हुनुबाट बचाउँछ या भएकालाई उपचार गर्न मद्दत गर्छ यसले। अब अर्को कुरा पनि भनौँ, एकदमै स्लगिस भएको मान्छेहरू पनि once they start doing exercises, their response time goes down, भनेको they become more responsive, focus गर्ने क्षमता बढ्छ। There are lot many other immunity boost गर्छ एक्सर्साइजले। इम्युनिटी, एक्सर्साइज नगर्ने मान्छेको इम्युनिटी सो हुन्छ भने if you start exercising, हाम्रो इम्युन सेल्सहरू चाहिँ एक्टिभेट हुन्छ। It's been documented by research. So just to reiterate कि तपाईँहरू पनि कुनै न कुनै हिसाबको physical fitness, do dance, do Zumba, go to sports, some sort of physical exercise, keep yourself active and fit. अब बी पोजिटिभ हेर्नुहोस् है, तपाईँहरू यो अर्काको खुट्टा तान्ने काममा नलाग्नु होला।
कोही पनि, हामीहरू पनि बाई the way, त्यो अरूलाई झारेर आफू माथि बढ्छु भन्ने खेलले चाहिँ यो समाज बिग्रेको हो, होइन? So everybody can rise together, that's the fundamental principle. त्यसमा साथीले कति ल्यायो, मेरो कति आउँछ भनेर त्यसलाई चिप्ल्याउनु पर्ने केही जरुरी छैन। You do your job. आज नम्बर कम आयो, मैले अहिले भनिसकेँ, आज नम्बर आउँदैमा ठुलो पनि भएन, अलिअलि कम आउँदैमा खत्तम पनि भइँदैन, होइन? एउटा चिज चाहिँ समस्या छ हाम्रो, होइन, एक्सपेक्टेसन असाध्यै धेरै राख्ने, रियालिटीमा एचिभ गर्न गाह्रो हुने, अनि त्यसपछि त्यसले गर्दाखेरि एकदम अनस्टेबल माइन्ड हुने र चिन्ताग्रस्त हुने सम्भावना धेरै हुन्छ। त्यसैले तपाईँ हामी सबैले चाहिँ आफ्नो पर्सनल एसपिरेसन, उद्देश्य, एम्बिसनहरू तय गर्दै गर्दाखेरि चाहिँ हाम्रो वरिपरिको कलेक्टिभ एसपिरेसन पनि के होला त, समाजलाई चाहिने, ग्रुपलाई चाहिने, गर्न सकिने काम के होला, सबैलाई बेनिफिसियल हुने कुरा के होला भनेर सोच्ने बानी गऱ्यो भनेदेखि चाहिँ I think you will be a much balanced person in your future life. अब विदेश जाने कुरा पनि सबैले अहिलेदेखि सोचिरहेको होला, कता कता खोज्न थालिसके होला। म यसबारेमा धेरै चाहिँ बोल्दिनँ, हेर्नुहोस्, किनभने संसार त देख्नु पर्यो, होइन? संसार नदेखिकन यहीँ बस्यो भने यही स्ट्यान्डर्डमा तल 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 झर्ने, उही एकाअर्काको खुट्टा तान्ने कल्चरमै वृद्धि विकास होला भन्ने जस्तो लाग्छ मलाई पनि। तर मैले अघि भनिसकेँ, हाम्रो समाज, हाम्रो सफलताको परिभाषा भनेको हामीले कति अरूलाई छुने काम गर्न सक्छौँ, त्यो पनि पोजिटिभली। त्यस अर्थमा भन्नुहुन्छ भने संसार देख्ने, संसार जित्ने, आउने र कन्ट्रिब्युट गर्ने ठाउँ चाहिँ यही हो। यही हिसाबले तपाईँहरूको फ्युचर तय गर्नुभयो भने तपाईँहरूको बुवाआमा, परिवार, जेनेरेसन्स जसले तपाईँहरूलाई यहाँसम्म आउन, हुर्क्याएर यहाँसम्म ल्याउन मद्दत गर्यो, उहाँहरूको चाहना पनि पुरा हुन्छ होला। And I think at the end of the day भविष्यमा जिन्दगीको उत्तरार्धमा तपाईँहरू चाहिँ अझै सुखी र सन्तुष्ट हुन पाउनुहुन्छ होला। At least that's what I'm trying to do. र म यति भन्दै योभन्दा धेरै कुरा गरेँ भने तपाईँलाई भारी पनि पर्ला। म तपाईँहरूलाई फेरि बधाई दिन चाहन्छु। सिद्धिविनायक कलेजलाई पनि म बधाई दिन चाहन्छु। अर्को एउटा खुड्किलो चाहिँ आफ्नो इतिहासको पार गर्नुभएको छ। तपाईँहरूको उद्देश्यहरू सुन्दा अझै पनि धेरै अगाडि जानुहुन्छ भन्ने विश्वास लाग्छ र अफकोर्स तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो एउटा होइन, यो राष्ट्रिय अभियान हो, यसलाई म लिड गर्छु, तर मेरो मात्रै होइन, यो तपाईँहरू सबैको पनि यो अभियान हो कि नेपालमा जन्मेका बालबालिकाले अलि विशिष्ट हिसाबले उपचार पाउनुपर्छ भन्ने एउटा म डाक्टरकै नाताले लिएको एउटा यो अभियानमा धेरै साथीहरू सहयोगी हुनुहुन्छ। तपाईँहरू पनि सहयोगी भएर जोडिन आउनुभएकोमा म धन्यवाद दिन चाहन्छु। I look forward for further more collaborations with you. Thank you very much. Thank you.